जस्तो नि यो कृषि ज्ञान केन्द्र पाँचथरले चाहिँ कृषकहरूलाई चाहिँ जुन ज्ञान दिनुपर्ने होइन, यो चाहिँ बाहिर फिल्डमा चाहिँ देखिएन सर, के छ यस विषयमा पनि आम कृषकहरूलाई चाहिँ जानकारी दिनुहोस् सर।
हजुर। ए धन्यवाद। अब योभन्दा अगाडि अनुदानको कामहरू रहेको थियो होइन, अनि पोहोर सालदेखि पोहोर र यो चालु हालमा चाहिँ अब यो ब्याज अनुदान कार्यक्रम चलेको छ।
हजुर हजुर
यो भनेको अब यो विभिन्न ब्याङ्कहरू छ, तोकिएको ब्याङ्कहरू छ, त्यही ब्याङ्क मार्फत चाहिँ अब उहाँहरूले लोन लिनुहुन्छ अनि त्यसमा ब्याज चाहिँ अनुदान कार्यक्रम रहेको त्यो चलिरहेको छ।
हजुर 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 हजुर
र सानसानो तालिम गोष्ठी र अर्को यो प्रदर्शन डेमोन्स्ट्रेसनहरू कामहरू चलिरहेको अवस्था छ।
हजुर। यो अफिसमा मात्रै चलाएर त कृषकहरूले त थाहा हुँदैन होला भन्ने मेरो प्रश्न रह्यो।
पहिला हजुर हजुर
यस विषय के छ, यहाँको कर्मचारी फिल्डमा जान्छन् जाँदैन होइन, यो पनि भनिदिनुहोस् न सर।
हजुर हजुर। हामीले यो फिल्ड हाम्रो सबै फिल्डमै काम हुन्छ, यहाँ अफिसमा कुनै पनि काम हुँदैन।
हजुर
हिजो एउटा बिउको गोष्ठी थियो, त्यो हिसाबले हामीले अफिसमा गोष्ठी गरेका थियौँ र सम्पूर्ण गोष्ठीहरू तालिमहरू सबै हामी प्रायहरू फिल्डमै गर्छौँ।
हजुर हजुर
जस्तै सुन्तलाको त्यो बगैँचा सुदृढीकरण कार्यक्रम भयो होइन, स्थलगत घुम्ती भयो, अनि बिउ बिजनको तालिमहरू भयो, सबै चाहिँ हामी फिल्डमै गर्छौँ।
हजुर हजुर
र योभन्दा एउटा माटो शिविर पनि चलाएको थियौँ, यो सिलौटी सहकारी संस्था त्यही फिल्म कति नम्बर परेछ त्यही पनि गरेका छौँ होइन, सबै हाम्रो फिल्डमै चल्यो।
हजुर। जस्तो नि सर यो कृषि ज्ञान केन्द्र।
र कुरा के रह्यो भन्दाखेरि पहिला कृषि विकास कार्यालय अहिले भनेको प्रदेश सरकारको रहेकोले गर्दा योभन्दा अगाडि अनुदानको कार्यक्रमहरू थियो, अनुदानको कार्यक्रमहरू घटेको अवस्था हो।
हजुर हजुर हजुर। सर यो अनुदान चाहिँ थुप्रो आउँछ नि सर, यो त्यो आफन्त मात्रै बाँड्नुहुन्छ या सबै कृषकहरूलाई पुग्छ सर? यो चाहिँ कस्तो हुन्छ सर?
त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। मेरो घर उदयपुर त मेरो यहाँ पाँच थरमा कसरी आफन्तहरू हुन्छ होइन, सबैजना किसानहरू पनि सबैमा त्यस्तो हुँदैन।
हजुर हजुर। होइन तपाईँलाई नि त राजनीतिक दलको टचर आउला के आउला, यो फल्ना मान्छे भन्ने होला होइन, यो चाहिँ के छ कसो छ, त्यस्तो आउँछ आउँदैन?
हो हजुर। पाँच थर जिल्लामा त्यस्तो कुनै पनि राजनीतिक दलहरूले अथवा कसैले पनि हामीलाई त्यस्तो कुनै पनि प्रेसर गर्नुहुन्न, किनकि मैले अब मेरो पनि 16 वर्ष जागिर भइसकेको अवस्था हो।
हजुर हजुर
कुनै पनि पाँच थरमा जिल्लामा कुनै पनि राजनीतिक दलले अथवा त्यो मेरै मान्छेलाई अथवा यो फलानालाई दिनुपर्छ खासै त्यस्तो प्रेसर भएको छैन चाहिँ।
हजुर हजुर
हामीले आफ्नै उसमा चाहिँ त्यो दिएको छौँ र गरिराख्नु भएको छ।
हजुर हजुर
र सरलाई लिस्ट चाहिन्छ, कहाँ कहाँ अनुदान दिएको छौँ, के गरेको छौँ भने हामीसँग क्लियर छ, हामीसँग डकुमेन्ट छ, त्यो लिस्ट पनि हामी दिनु उपलब्ध गराउन सक्छौँ।
हजुर हजुर हजुर। जस्तो अन्त्यमा नि सर, कृषि ज्ञान केन्द्र यो कार्यालयले चाहिँ कृषकहरूलाई के के दिन सकिन्छ अथवा यस विषयमा चाहिँ जानकारी बुझ्ने भाषामा गरिदिनुहोस् न, कृषकहरू धेरैले चाहिँ समस्या छ।
हजुर हजुर। ए हजुर, मैले सुरुमा पनि भनेको छु, यो भनेको अहिले प्रदेश सरकारको कार्यालय हो यो कोशी प्रदेशको।
हजुर हजुर
र योभन्दा अगाडि अनुदानको कामहरू हुन्थ्यो, अनुदानको विभिन्न शीर्षक अनुदान हुन्थ्यो, धान बाली, मकै बाली, सुन्तला बाली, अलैँची बालीमा सबै बालीमा अनुदानको कुराहरू हुन्थ्यो र तालिमहरू गोष्ठीहरू हुन्थ्यो।
हजुर हजुर हजुर
र त्यो अहिले मिनिमाइज गरेर भनौँ कम गरेर अहिले सबै ब्याज अनुदानमा गएको छ।
हजुर हजुर
त्यो भनेको 8-9वटा ब्याङ्कहरू सूचीकृत भएको छ।
हजुर
त्यो ब्याङ्कहरूबाट चाहिँ आफूलाई चाहेको, मतलब यो आफूले चाहेका चाहे खेती गर्ने बाली छनौट गरेर अथवा अलैँची होस् अथवा फलफुल होस् अथवा कुनै पनि बाली होस्, आफूलाई पाएक पर्ने ब्याङ्कमा चाहिँ उहाँले लोन लिन सक्नुहुन्छ।
हजुर हजुर
लोन लिएर त्यसमा चाहिँ हामी अनुगमन गर्छौँ, हामीले सिफारिस गर्छौँ।
हजुर
त्यसको ब्याज चाहिँ अलि 6% चाहिँ रहेको छ।
हजुर। हस्, समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबाताङ पनि बिदा हुन चाहन्छु।